कतिपय दीर्घ रोगीहरू, जस्तो कि अब अहिले एकदम ठुलो रोग भनेर क्यान्सरको कुरा गरिन्छ नि होइन, क्यान्सरका रोग लागेका मानिसहरू, अरू अरू पनि रोगका मानिसहरूलाई त्यसले सिधै औषधिकै रूपमा औषधि खाए जसरी नै गर्छ गर्दैन थाहा छैन, तर त्यस्ता मानिसहरूलाई पनि यो ध्यानले चाहिँ उपकार गरेको भन्ने।
राम्रो प्रश्न सोधिदिनु भयो। मैले यस खालकै प्रश्न आइदियो भने यो विषयमा प्रवेश गर्न चाहन्थेँ म। खास गरी भावातीत ध्यान शिक्षकहरूले कहीँ पनि हामी चिकित्सक नभएको हुनाले हामी तपाईँको उपचार गराउँछौँ, तपाईँ ध्यान सिक्न आउनुहोस् भन्दैनौँ, पहिलो शर्त। तर हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले भावातीत ध्यान सिकाएकाहरूलाई ती ध्यान सिकाएकाहरूको मान्छेको बिचमा गएका अनुसन्धानहरूले के देखाएका छन् त्यो कुरा हामी सगर्व भन्छौँ। त्यस अर्थमा यो प्रसङ्ग जोडिन्छ र म त्यसको स्वास्थ्यको सन्दर्भमा पनि महर्षि परम्परामा के अनुसन्धान भएको छ त्यो कुरा म निवेदन गर्न चाहन्छु। खास गरेर महर्षि छँदै महर्षिजीले के गर्नु, एउटा भावातीत ध्यान शिक्षकलाई Doctor Robert Keith Wallace, Doctor David Keith Wallace जो डाक्टर हुनुभयो, विद्यावारिधि गर्नुभयो, पिएचडी गर्नुभयो, उहाँले भावातीत ध्यान सिक्ने र भावातीत नसिक्नेको बिचमा चाहिँ तुलनात्मक अध्ययन गरेर विद्यावारिधि गर्नुभयो। र उहाँले के पाउनुभयो भन्दाखेरि चाहिँ जसरी हामी दिनभरि काम गरेर साँझ शरीरको आरामका लागि स्नायुतन्त्रलाई वा नर्भ सिस्टमलाई चाहिँ शान्त दिनका लागि, आनन्द दिनका लागि, अब भनौँ न रेस्ट दिन भन्छौँ अङ्ग्रेजीमा, दिनका लागि हामी चाहिँ गहिरो मिठो निद्राको अपेक्षा राख्छौँ, स्वप्नरहित निद्राको अवस्था राख्छौँ। 6 घन्टा बढीमा 8 घन्टाको निद्राबाट जुन शरीरलाई आराम मिल्छ त्यो आराम मिलेको स्थितिभन्दा पनि भावातीत ध्यानको नियमित अभ्यास बिहान साँझ गर्ने त्योभन्दा बढी आनन्द मिलेको वैज्ञानिक अनुसन्धानले उहाँले पत्ता ल्याएर बाहिर ल्याइदिनु भयो। त्यो ल्याइसकेपछि अब वैज्ञानिक रूपमा कुनै नयाँ कुरा आइसकेपछि त्यसलाई चाहिँ प्रि रिभ्यू गर्ने, त्यसलाई पुनः रिसर्चमा लाने, त्यसमा पनि फेरि अरू धेरै अनुसन्धानहरू पनि फेरि अनुसन्धानको पनि अनुसन्धान गर्ने प्रणाली छँदैछ, हामी सबैले थाहा भएको कुरा। यो क्रममा चाहिँ Doctor David Orme Johnson, Paul Levine जस्ता वैज्ञानिक, स्वास्थ्य वैज्ञानिकहरू यसको पछि लाए। भएको हकिकत कुरा भन्यो भने सबभन्दा राम्रो हुन्छ। वास्तविकताले सबै कुरा बोध गराउन सकिन्छ, बोध हुन सक्छ। र त्यसरी जाने क्रममा डेभिड ओर्मे जोन्सन र पाउल लेभाइनको स्वास्थ्य वैज्ञानिकको टिमले पनि के पत्ता लगायो भन्दा हो, भावातीत ध्यानको नियमित अभ्यासले गर्दाखेरिमा मानव स्वास्थ्यलाई अद्वितीय विश्राम दिने रहेछ। मानव स्वास्थ्यका लागि 80-82% रोगको मूल कारण चाहिँ तनाव हो भनेर स्वास्थ्यको डब्लुएचओले भनेको, विश्व स्वास्थ्य संस्थाले भनेको छ भने सबैभन्दा बढी आराम दिन सक्ने चिज चाहिँ भावातीत ध्यानले।